जय श्री हरि। आज हामी चर्चा गर्नेछौँ 2081 साल श्रावण महिनाको 32 गते तदनुसार 16 अगस्त 2024 को दिनमा पर्न गएको पुत्रदा नाम गरेको एकादशीको विषयमा। श्रावण महिनाको शुक्ल पक्षको एकादशी यसपालि मसान्तरको दिनमा श्रावण महिनाको 32 गते परेकी छन्। पुत्रदा एकादशीलाई कसरी बस्ने, दशमीदेखि नै के गर्नुपर्छ, विधि नियम के हो, विधि नियम के हो, कुन भगवानको आराधना गर्नुपर्ने हो, पुत्रदा एकादशी भनेको के सन्तान नभएकाले मात्रै गर्ने हो? अझ धेरै भक्तहरूले त प्रश्न गर्नुभएको छ, गुरुजी के पुत्रदा एकादशी 2 दिन परेको हो र? किन भन्दा द्वादशी छैनन्, द्वादशीले युक्त भएकी एकादशी भएको हुँदा शङ्का लाग्न सक्छ। शङ्का नमान्नुहोला, ढुक्क रहनुहोला। पुत्रदा एकादशी विश्वभरि एकै दिन परेकी छन्, जो श्रावण महिनाको 32 गते शुक्रबारका दिन मसान्तको दिनमा परेकी छन्। 1 गते बिहान 8 बजेसम्म थोरै द्वादशी छिन्, त्रयोदशी लागिहाल्छिन्। अब हामी चर्चा गर्नेछौँ पुत्रदा नाम गरेकी एकादशीको विधि नियमको विषयमा, कसरी एकादशीको व्रत बस्ने, कुन भगवानको आराधना गर्ने, यसको महत्त्व के हो, यसको बारेमा चर्चा गरौँ। नाम नै पुत्रदा एकादशी बताइएको छ, नामले नै महत्त्व दर्शाएको छ। सन्तान सुख प्रदान गर्नेवाली एकादशी, निसन्तान भएकालाई सन्तान दिनेवाली, सन्तान भइसकेकालाई सन्तानको सुख प्रदान गर्नेवाली। पुत्रदा, पुत्र दिने मात्रै होइन, पुत्रले पनि, प्राप्त भइसकेको पुत्रले पनि मनोभावना बुझेर सुख दिनेवाली, पुत्र पनि अनुकूल हुनेवाला, सन्तान पनि अनुकूल हुनेवाला। सन्तान हुनु ठुलो कुरो होइन अहिलेको समयमा, सन्तान आफ्नो अनुकूल हुनु ठुलो कुरा हो। पुत्रदा एकादशीको दिनमा हामीले श्रद्धापूर्वक व्रत गर्यौँ भने, भगवानको आराधना गर्यौँ भने, द्वादशीमा दान पुण्य केही गर्यौँ भने पुत्रदा एकादशीको माध्यमबाट हामीले सन्तान सुख प्राप्त गर्न सक्छौँ। अब चर्चा गरौँ पुत्रदा एकादशीको व्रतविधि कसरी गर्ने। 31 गते दशमीको दिनदेखि नै चोखो नितो भएर, शुद्ध खाएर, अभक्ष्य पदार्थ नखाएर, बेलुकामा राम्रोसँग शुद्ध भोजन गरेर भगवान श्रीहरिको नाम लिँदै त्यो दिन दशमीको दिनमा भोलि एकादशी व्रत गर्ने हो भन्ने मनोकामना राखेर शयन गर्ने। बिहान चाँडै उठेर नुहाइधुवाइ गरेर पवित्र भएर हजुरहरूले आफ्नो घरमा भएको भगवानको सेवा गर्ने। पुत्रदा एकादशीको दिनमा विशेष गरेर बालगोपाल भगवानको सेवा गरेको अति महत्त्व बताइएको छ। हजुरहरूलाई अहिले जानकारी गराउँछु, पुत्रदा एकादशीको दिनमा एउटा विशेष मन्त्र जपियो भने त्यो मन्त्रले सन्तान प्राप्त हुन सक्ने सम्भावना धेरैभन्दा धेरै हुन्छ। एकादशी व्रत बस्नेहरूले, पुत्रदा एकादशीको दिन व्रत बस्नेहरूले बिहानै उठेर नुहाइधुवाइ गरेर आफ्नो घरमा भएको बालगोपाल भगवानको, बालगोपाल भगवान हुनुहुन्छ भने बालगोपाल भगवानको, हुनु हुँदैन भने बालगोपाल भगवानको फोटो, लड्डु गोपाल भगवानको फोटोलाई विधिपूर्वक पूजा गर्ने, धूप दीप नैवेद्य, गोपालजी हुनुहुन्छ भने पञ्चामृतले स्नान गराउने, पुछ्ने, तुलसी टिपेर सन्तान गोपाल स्तोत्र पाठ गरेर सुनाउने, गोपाल सहस्रनामावली, गोपाल सहस्रनामावली नामावली पाइन्छ, नामावलीले अर्चना गर्ने, बिहानै महात्म्य कथाहरूलाई, एकादशीको महात्म्य कथालाई श्रवण गर्ने, एकादशीको दिनमा चोखो भएर पवित्र भएर रहने, त्यो दिन मैथुन आदि क्रियाहरू नगर्ने, सकिन्छ भने रात्रिमा जागरण बस्ने, सकिन्छ भने दान पुण्य गरेर एकादशीको दिनमा व्रत बस्ने। एकादशीको पुत्रदा एकादशीको महिमा के छ भन्दा, यी पुत्रदा नाम गरेकी एकादशीको अर्को एउटा विशेषता के छ भन्दा, यदि तपाईले व्रत बस्न सक्नु भएन भने पनि यदि अरू कसैले व्रत बसेर तपाईको नाममा जल अर्पण गरेर तपाईको नाममा सङ्कल्प गरेर व्रत बस्दिन सक्छन्। यो पुत्रदा एकादशीको महात्म्यमा नै राजा निसन्तान छन्, प्रजाहरूले एकादशीको व्रत बसिदिएर राजालाई सन्तान प्रदान गरेका छन्। यदि छोराछोरी निसन्तान छन् भने, छोराछोरीको सन्तान भएको छैन भने आमा बाबुले पनि व्रत बसिदिएर भोलिपल्ट द्वादशीको दिनमा हातमा जल लिएर फलाना गोत्रोत्पन्नको फलानो व्यक्तिलाई मैले गरेको एकादशीको व्रतको फल प्राप्त होस् भनेर जल अर्पण गरेर व्रतको फल दिन सकिन्छ। विशेष यो एकादशीको महत्त्व यस्तो पनि बताइएको छ। यसैगरी सँगसँगै पुत्रदा नाम गरेको एकादशीको दिनमा एउटा विशेष मन्त्रलाई जपियो भने, विशेष मन्त्रलाई आराधना गरियो भने त्यो मन्त्रको प्रभावले पनि श्री भगवानले कृपा गरेर निसन्तानलाई सन्तान दिनुहुन्छ। सन्तान भएकाहरूलाई, गर्भवती भएकाहरूलाई पनि राम्रो कुलदीपक सन्तान प्रदान गर्नुहुन्छ। त्यही भएर एकादशीको दिनमा श्रद्धा भएका व्यक्तिहरूले, अनुकूल भएका व्यक्तिहरूले यो मन्त्र जपेर भगवानको आराधना गर्न पनि सक्नुहुन्छ। त्यो मन्त्र के हो त स्क्रिनमा दिएको छु, हजुरहरूले हेरेर यसलाई अभ्यास गर्न सक्नुहुन्छ। ओम ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। यस्ता प्रकारले हजुरहरूले भगवानको यो मन्त्र जप्नुभयो भने पनि निसन्तानले सन्तान प्राप्त गर्ने सम्भावना धेरैभन्दा धेरै हुन्छ। र अर्को कुरा, 1 गते त्रयोदशी पर्न गएको छ, 32 गते एकादशी परेको छ, 1 गते त्रयोदशी पर्न गएको छ। पारायण कति बेला गर्ने भन्ने लाग्छ भने 1 गते 8 बजेर, हजुरको 1 गते 8 बजेर 24 मिनटसम्म, भदौ महिनाको 1 गते 8 बजेर 24 मिनटसम्म द्वादशी तिथि छिन। त्योभन्दा अगाडि नै हजुरले भगवानलाई स्नान गरेको पञ्चामृत अथवा गाईको घिउ चाटेर अथवा गङ्गाजीको जल लिएर हजुरहरूले पारायण गर्न सक्नुहुन्छ। यद्यपि त्रयोदशी लागिसकेपछि 12 बजेभित्र गर्दा पनि हुन्छ। द्वादशीको दिनमै गर्छु भन्ने सोच्नुहुन्छ भने भदौ महिनाको 1 गते 8 बजेर 24 मिनटभित्रमा हजुरहरूले द्वादशी पारायण गर्न सक्नुहुन्छ। यस्ता प्रकारले बिहानै उठेर नुहाइधुवाइ गरेर पुत्रदा नाम गरेकी एकादशीको व्रतविधिलाई गर्नुभयो भने आफूले आफू सन्तान हुँदा हुँदै पनि भावी पुस्तामा भोलि गएर नाति नातिनाका पनि सन्तान निसन्तान नहुन्, नाति नातिनाको पनि सन्तान वृद्धि होस्, हुँदै जाओस्, सन्तानको लहरो कहिले पनि नटुटोस् भन्ने चाहनेहरूले वंशतन्तु, वंशको लहरो कहिल्यै नटुटोस्, वंशवृद्धि भएर गइरहोस् भनेर चाहनेहरूले पुत्रदा नाम गरेकी एकादशीको व्रत विशेष प्रकारले बस्नुपर्ने हुन्छ। हजुरहरूलाई यो छोटो मिठो भिडियोको माध्यमबाट पुत्रदा एकादशीको तिथि, मिति, विधि, नियम र पुत्रदा एकादशीको महत्त्वको बारेमा दर्शाएँ। अझै केही जानकारी लिनु छ भने, अझै केही कुरा हजुरहरूलाई बुझ्न मन छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। हजुरहरूलाई पुत्रदा एकादशीको धेरै धेरै शुभकामना। विधिपूर्वक एकादशीलाई व्रत बस्नुहोला, महात्म्य कथा श्रवण गर्नुहोला, द्वादशीको दिनमा पारायण गरेर यथाशक्य दान पुण्य गर्नुहोला भन्दै यो छोटो मिठो भिडियोबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्रीहरि।